एनइबी क्लास 12 को चाहिँ फिजिक्सको चाहिँ 2082 को चाहिँ मैले चाहिँ सोल्युसन लिएर आइसकेको छु, जुन चाहिँ हाम्रो सेट एच छ हैन, यसको सोल्युसन लिएर आइसकेको छु। सो एमसीक्यू चाहिँ म सिम्पल तिमीहरूलाई भनिहाल्छु, त्यो चाहिँ तिमीहरू चाहिँ चेक गरेर मिल्यो कि नै भनेर। सो 1 को चाहिँ बी हुन्छ, अनि 2 को ए हुन्छ, अनि चाहिँ त्यसपछि 3 को बी हुन्छ हैन, अनि चाहिँ 4 को चाहिँ डी हुन्छ, त्यसपछि 5 को ए हुन्छ, अनि चाहिँ यता आएर चाहिँ 6 को चाहिँ डी हुन्छ, 7 को चाहिँ सी हुन्छ, अनि चाहिँ 8 को चाहिँ बी हुन्छ, अनि चाहिँ 9 को चाहिँ ए हुन्छ र 10 को बी हुन्छ, अनि चाहिँ 11 को सी हुन्छ है त। अब चाहिँ जाऊँ हामी ग्रुप बीमा। सो ग्रुप बीमा चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ ब्यालेट डान्सरको कुरा सोधेको छ, जुन चाहिँ एकदम इजी छ। अब ब्यालेट डान्सरले आउट स्ट्रेच गर्छिन् उनको आर्म्सहरू अथवा फोल्ड गर्छिन्, किन भन्दाखेरि चाहिँ अब त्यो हाम्रो चाहिँ एङ्गुलर भेलोसिटी घटाउन अथवा बढाउन भनेर भन्न सकिन्छ है त। सो सिम्पल यो कुराहरू यही लेखेको छ, यस्तै यस्तै तिमीले पढ्न सक्छौ होइन, यस्तै यस्तै लेखेको छ भने तिम्रो मिल्छ है त यसमा। अनि प्रुभ गर ए यो त्यो के अरे टौ र आईको चाहिँ रिलेसन लेख भने त्यही भएर यो डिराइभ गरिदिने, अनि चाहिँ होइन अल्फा इक्वल टु 1 लेखेर टौ इक्वल टु I लेख्यो भने यो मिल्छ है त। सो अनि चाहिँ यहाँ सोधेको why do you prefer a winch of longer arm over a shorter, यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ torque equal to force into perpendicular distance हामीले फर्मुला लगाउने होइन। अब टर्क सेम छ होइन, टर्क चाहिँ हाम्रो सेम कन्सटेन्ट हुन्छ होइन। अब फोर्स चाहिँ हेर, हामीले चाहिँ लङ्गर आर्म भयो यो धेरै भयो भने फोर्स हामीले कम लाउनुपर्छ क्या, त्यही भन्दिनँ, त्यही भएर चाहिँ हामीले चाहिँ लङ्गर आर्म चाहिँ हामीले चाहिँ प्रिफर गर्छौँ भन्नेको है त। ल हामी चाहिँ अरवालामा जाऊँ। सो अरमा चाहिँ हामीले चाहिँ यो प्रुभ गर भनेर सोधेको छ, कन्सट्यान्ट इनर्जी हुन्छ भनेर प्रुभ गर भनेर सोधेको छ। सो सिम्पल यसमा चाहिँ पोटेन्सियल इनर्जीको डिराइभ गरिदिने, काइनेटिक इनर्जीको लेखिदिने, अनि चाहिँ टोटल इनर्जी भनेर यसरी देखाइदिने। This shows the relation remain constant while body moving from MP to VP but there is transformation of energy. ल है त, यति लेखिदिने। अब हामीलाई यसको यो मुनको लागि थाहा पाउनुको लागि चाहिँ हामीलाई चाहिँ यो ग्राभिटी थाहा हुनुपर्छ। Gravity of moon equal to 1/6 of gravity of earth. यति थाहा भइसकेपछि टाइम पिरियड निकाल्न सकिहालिन्छ नि। ल अब हामीलाई सोधेको छ ल्यामिनार एन्ड टर्बुलेन्ट फ्लो भनेर सोधेको छ। सो यो भनेको चाहिँ if a liquid is flowing over a horizontal surface with a steady flow and moves in the form of layer of different velocity which do not mix with each other then the flow भनेको चाहिँ ल्यामिनार हो। त्यसपछि अब अर्को चाहिँ हाम्रो चाहिँ टर्बुलेन्ट भनेको चाहिँ when liquid moves with the velocity greater than critical velocity the motion of the particle liquids become disorder, र तिनीहरू चाहिँ डिसअर्डरली र इरेगुलरली चाहिँ तिनीहरू चाहिँ फ्लो गर्न थाल्छन्, त्यो भनेको चाहिँ टर्बुलेन्ट फ्लो है त। ल अब चाहिँ हामीलाई यो न्युमेरिकल सोधेको छ। न्युमेरिकलमा सुरुमा चाहिँ हामीले चाहिँ प्रिन्सिपल कन्टिन्युटी लगाइदिने, प्रिन्सिपल अफ कन्टिन्युटी लगाइसकेपछि भी2 निक्लिन्छ, 8 आउँछ है त, भी2 को भ्यालु 8 मिटर पर सेकेन्ड आउँछ। अनि चाहिँ यो चाहिँ P2 निकाल्यो, P2 भनेको चाहिँ हाम्रो बर्नोलिजले तिमीले निकाल्न मिल्छ, यो चाहिँ यो गर्दाखेरि चाहिँ ए आन्सर आउँछ है त। सो यति कुरा चाहिँ हामीले चाहिँ गर्न सकियो। सो यो आएको भए तिम्रो मिल्यो। अब 14 को एमा चाहिँ तिमीलाई चाहिँ यो कार्नट इन्जिनको एफिसियन्सी चाहिँ दुईचोटि फर्मुला लगाउनु छ, दुईचोटि, एउटा चाहिँ 25% हुँदा लगाउनु छ, अर्को चाहिँ 50% हुँदा लगाउनु छ। अनि चाहिँ तिमीले चाहिँ T1 र T1 dash निकालेर तिनीहरूको डिफ्रेन्स निकालिदियो भने यसको आन्सर आइहाल्छ है त। सो अब फर्स्ट अफ थर्मोडाइनामिक्स भनेको चाहिँ के हो भनेर सोधेको छ। So simple dQ equal ddu plus dW। अब कन्जर्भेसन अफ इनर्जी चाहिँ फलो गर्छ, किन भन्दा चाहिँ सर्टेन एमाउन्ट अफ डिक्यू तिमीले पठायो भने यो चाहिँ वर्क डन गर्न काम लाग्छ, ऊ गर्न काम लाग्छ है त। ल अब त्यसपछि 15 को एमा चाहिँ तिमीलाई चाहिँ भेलोसिटी र तिम्रो चाहिँ भेलोसिटी अफ साउन्ड र टेम्परेचरको रिलेसन सोधेको छ, जुन चाहिँ V is directly proportional to the root under of T हुन्छ, वेरेज प्रेसर चाहिँ जति बढाए पनि, प्रेसर चाहिँ जति बढाए पनि भी चाहिँ कन्सटेन्टै हुन्छ है त। अब यसमा चाहिँ ग्राफ पनि देखाइदिएको भए झन् बबाल तिम्रो मार्क्स जति फुलमा फुल आउँछ त्यो भनिदिएको। अब तिमीलाई चाहिँ यहाँ चाहिँ एकदम सजिलो, तिमीलाई चाहिँ डोप्लर इफेक्टबाट गाह्रो दिन मिल्थ्यो तर सजिलो दिएको छ, यो फर्मुला एप्लाई गर्ने भने इको वर्ड आइहाल्छ है त। ल ठिक छ। अब हामीले चाहिँ 16 को चाहिँ यो केबिएल केसिएल चाहिँ तिम्रो सर्किट बनाएर थोरै एक्सप्लेन गरिदिँदा तिम्रो 2मा 2 आउँछ है त। यसमा चाहिँ केही पनि छैन, यो व्हिटस्टोन ब्रिज पनि हामीले देखाउने कुरा भएन होइन। सो यसमा चाहिँ यो वर्क्स अन नुल डिफ्लेक्सन भनेर थोरै एक्सप्लेन गरिदिएको भए यो आइहाल्छ है, केही छैन। ल यो अब Lenz law state that the direction of induced current is such that it oppose the cause which produce it है त, जसले प्रोड्युस गरेको त्यसलाई नै अपोज गरिदिन्छ है त। ल अब यो यहाँ यो बीको आन्सर चाहिँ साइनोसोइडल वेभ हुन्छ होइन, साइनोसोइडल वेभ देखाउने हो यहाँ, ठिक छ। यहाँ मैले लेख्न भुलेको छु, साइनोसोइडल वेभ हुन्छ है त त्यहाँ। अब पी यो तिम्रो चाहिँ इन्डक्टरको चाहिँ यो निकाल्दाखेरि चाहिँ इनर्जी सप्लाई निकाल्न सक्छौ, अनि इनर्जी सप्लाईबाट चाहिँ निकालेर चाहिँ तिमीले चाहिँ त्यसलाई इन्टिग्रेट गरिदियो भने चाहिँ 1/2 L square आउँछ, त्यही चाहिँ इन्डक्टरवाला है त। सो 18मा चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ न्यान्ड गेटवाला सिम्पल यो हामीले चाहिँ यो बनाएर चाहिँ यो ट्रुथ टेबल राख्यो भने भइहाल्यो। अब फुल वेभ रेक्टिफायर सोधेको छ होइन, त्यो 2 PN junction diode भनेको त सेन्टर ट्याप्ड वेभ रेक्टिफायर हो कि। अब चाहिँ तिमीले चाहिँ त्यसमा चाहिँ के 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 डिस्क्राइब गर्नु भनेर त्यसको चाहिँ वर्किङ प्रिन्सिपल डिस्क्राइब गर्नु पऱ्यो, कन्स्ट्रक्सन लेख्नु पऱ्यो होइन। अनि चाहिँ त्यो म्युचुअल इन्डक्सनको अनुसार कसरी काम गर्छ, कति बेला कुन डायोडबाट करेन्ट फ्लो हुन्छ, यो वाला चाहिँ तिमीले एक्सप्लेन गरेर इनपुट र आउटपुट वेभफर्म लेखेछौ भने तिम्रो मार्क्स मजाले आउँछ है त। सो अब त्यसपछिको चाहिँ मिलिकन्सबाट चाहिँ यहाँ चाहिँ यो न्युमेरिकल छ। सो यसको चाहिँ सुरुमा चाहिँ विथआउट र विथको केसलाई यसमा चाहिँ तिमीले चाहिँ टर्मिनल भेलोसिटी निकाल भनेको छ। सो यो भनेको चाहिँ एउटा विथआउट इलेक्ट्रिक फिल्डको फर्मुला लगाएपछि आइहाल्छ र अर्को चाहिँ विथ एक र विथआउट इलेक्ट्रिक फिल्ड र चाहिँ विथ इलेक्ट्रिक फिल्ड लगाएपछि यो आइहाल्छ है त। त्यसमा केही गाह्रै छैन। अनि चाहिँ तिमीलाई चाहिँ यहाँ चाहिँ त्यो यो होइन यो टु ल हेर यस्तो सीको यो साँच्चै ल बीमा चाहिँ सोधेको त्यो जे जे थम्सन रिलेटेड के के सोधेको छ। सो यो भनेको चाहिँ to apply the cross field and balance the net force on the electron भनेको चाहिँ त्यो जे जे थम्सनमा चाहिँ किन त्यस्तो पर्पेन्डिकुलर युज गरिन्छ भने त्यसको आन्सर चाहिँ यो हो। अनि चाहिँ आयोनाइज the drop भनेको मिलिकन्स वेल ड्रपको चाहिँ त्यो एक्सरे चाहिँ किन युज गरिन्छ भनेको थियो, त्यही भएर चाहिँ यो वाला चाहिँ टु आयोनाइज the drop है त, वेल ड्रप। सो अरूमा चाहिँ सोधेको क्वेसन हो यो भनेको चाहिँ डिके कन्सटेन्ट र हाफ लाइफ डिफाइन गर भने सिम्पल कुरा हो यो, यही देखाइदिन सक्छौ। अनि चाहिँ डिके ल पनि तिमीले सिम्पल्ली यो त एकदमै इजी छ है त आजको क्वेसन पनि। ल अब तिमीलाई चाहिँ स्टेसनरी वेभको चाहिँ what is stationary wave अनि चाहिँ यो डिफाइन यो डिराइभ गर भने त्यसको लागि चाहिँ तिमीले चाहिँ के गर्नु भने चाहिँ equation of stationary wave derive गर्नु पऱ्यो। अनि चाहिँ त्यहाँबाट चाहिँ यो वेभ लेन्थ मैले यहाँ ल्याम्डाको ट्याक्क साइन नभेटेर ल्याम्डा ल्याम्डा लेखेको छु होइन। सो यसमा चाहिँ के आउँछ भन्दा चाहिँ एउटा एम्प्लिट्युड आउँछ, यो एम्प्लिट्युड आउँछ, एम्प्लिट्युडसँग चाहिँ रिलेट गरेर के एक्स एक्स निकालिसकेपछि होइन, अनि चाहिँ यहाँ चाहिँ एउटा एक्स एक्स भन्ने आउँछ, 2n plus 1 lambda by 4 आउँछ। सो अब त्यसमा चाहिँ एन इक्वल टु 1 र n equal to 2 put गऱ्यो भने तिनीहरूको डिफ्रेन्स निकाल्यो भने चाहिँ त्यसै बेला चाहिँ डिस्टेन्स अफ नोड आउँछ है त, त्यो भनेको ल्याम्डा बाई 2 हुन्छ। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। अब त्यसपछि आएको छ यो यङ्स मोडुलस सोडुलस दिएर चाहिँ तिमीलाई चाहिँ स्ट्रेस निकाल भने स्ट्रेस निकाल्नका लागि यङ्स मोडुलस इन्टु स्ट्रेन गर्नु पऱ्यो, जुन चाहिँ यहाँ गरिरहेको छ होइन। यो तिमीलाई स्ट्रेन भनेको चाहिँ कति 1% देखा, त्यही भएर 1/100 राखेको हो। सो यो भनेको चाहिँ तिम्रो चाहिँ स्ट्रेस आउँछ है त। अनि फ्रिक्वेन्सी इन सेकेन्ड मोड भनेको चाहिँ एन इक्वल टु 2 राख्ने हो। सो यहाँ चाहिँ F equal to N by 2L root under T by A into rho भनेको चाहिँ हाम्रो चाहिँ यो फर्मुला लगाएर तिम्रो फ्रिक्वेन्सी अफ सेकेन्ड मोड निक्लिहाल्छ। ल अब तिमीले त्यहाँ एउटा फिगर दिएको छ, त्यो चाहिँ के कसको फिगर भन्दा चाहिँ ओपन पाइपको हो होइन। सो ओपन पाइपमा चाहिँ कसको देखाएको भन्दाखेरि चाहिँ the figure shows the second mode of vibration है त। सेकेन्ड मोड अफ भाइब्रेसनको चाहिँ तिमीलाई निकालेको छ, एफको चाहिँ त्यति बेला भनेको भी बाई एल आउँछ। ल अनि अरूमा आएको क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ यो सिम्पल प्रुभ गर्ने छ होइन, इन्टरफेरेन्स होइन। अनि त्यो तिमीले चाहिँ त्यो पाथ डिफ्रेन्स बनाएर होइन, अनि चाहिँ दुइटाको डिफ्रेन्स ल्याऊ भने चाहिँ सेम आउँछ क्या, ल्याम्डा डी बाई डी आउँछ। त्यो भनेर तिमीले चाहिँ देखाइदिन सक्छौ। प्रोपर फिगर र ल्याङ्ग्वेज लेख्यौ भने इन्टरफेरेन्सकै त्यही सबै हो है त। ल अनि चाहिँ योबाट चाहिँ सिम्पल यो डिफ्र्याक्सन ग्रेटिङबाट चाहिँ D sine theta equal to L ल्याम्डाले यति गरे भए पनि 3 मार्क्स आउँछ, केही छैन है त। यो यति गर्नुपर्छ। ब्रुस्टर थ्योरी अब यसरी देखाइदिन सकिहाल्छौ यसरी नै। अब चाहिँ हामी चाहिँ अर्कोमा जाऊँ, जुन चाहिँ हो एसीबाट सोधेको छ। एसीमा चाहिँ ठिटाको फर्मुला पत्ता लगा भनेको जुन चाहिँ -45 आउँछ यो फर्मुला लाएर, अनि चाहिँ XC is greater than XL आउँछ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ करेन्ट लिड the voltage भन्न सकिन्छ होइन। अनि इम्पिडेन्स अफ एसी सर्किट भनेको चाहिँ के भन्दा चाहिँ resistance offer by the AC circuit हो होइन। सिम्पल बुझ्नुपर्दा resistance offer by the AC circuit हो है त। ल अनि चाहिँ तिमीले चाहिँ सीमा चाहिँ यहाँ सोधेको छ, यो प्रुभ गर्ने सोधेको छ, यो प्रुभ गरि नै हाल्यो होला। अनि चाहिँ the nature of the force is attractive force हुन्छ होइन, दुइटा चाहिँ सेम डाइरेक्सनमा देखा होला। अझ are becomes half भयो भने चाहिँ F2 equal to 2F1 आउँछ, जुन चाहिँ इनिसियल थियो त्यसको चाहिँ डबल आउँछ है त। ल अब अरूमा चाहिँ आए चाहिँ हाम्रो चाहिँ यो के के सोधेको छ भन्दाखेरि चाहिँ त्यो ऊ सोधे सी एक्टिभ ए सरी त्यो ठिटा एनसँग चाहिँ कसरी भेराइ गर्छ भनेको छ होइन। इएमएफ त्यो फिगर बनाउने, फिगर बनाएर त न्युट्रल टेम्परेचर र सब टेम्परेचर देखाइदिने, अनि चाहिँ त्यहाँबाट यो इनिसियल्ली इन्क्रिजेज रिजन म्याक्सिमम अनि फेरि रिभर्समा जान्छ नि त होइन, त्यो एक्सप्लेन गरिदिने। त्यो म्याक्सिमम पर फेरि यताबाट आउनु खोज्छ नि त, एक्सप्लेन गरिसकेपछि तिमीले चाहिँ फिगर बनाएर मस्तले एक्सप्लेन गरेको भने आइहाल्छ यसमा चाहिँ। अनि पोटेन्सियोमिटरको लगाउँदाखेरि चाहिँ यो भनेको सुरुमा करेन्ट निकाल्नु पऱ्यो, 0.1 एम्पियर आउँछ। अनि चाहिँ यो के को भ्यालु निकाल्दाखेरि चाहिँ तिम्रो चाहिँ 0.25 इन्टु 10को पावर -3 आउँछ। र भोल्टेज भनेको त पोटेन्सियल डिफ्रेन्स भनेको त केएल होइन त नि, त्यही भएर चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ 6 इन्टु 10को पावर -2 भोल्ट आउँछ है त। ल अब चाहिँ हामीलाई चाहिँ 21को एमा चाहिँ हेर है त, the maximum amount of wavelength to eject out the, यो भनेको चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी हो, ए थ्रेशोल्ड वेभलेन्थ हो है, यो वेभलेन्थ ठिक छ, वेभलेन्थ हो ठिक छ। अनि चाहिँ यहाँ चाहिँ तिमीलाई सोधेको छ, यो फङ्सन दिएको छ, सबै दिएको। अब यहाँ चाहिँ फोटो इलेक्ट्रिक इक्वेसन लाएर चाहिँ तिमीले चाहिँ केईको भ्यालु झिक्न सकिहाल्छौ, यति आउँछ केईको भ्यालु।
अनि त्यो भेलोसिटी तिमीले के निकालेपछि निकाल्न सक्छौ, यो भनेको चाहिँ म्याक्सिमम भेलोसिटी आउँछ। र लिस्ट फ्रिक्वेन्सी निकाल भनेको जुन चाहिँ एफ not हो, ठिक छ, जुन चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी हो, जुन चाहिँ वर्क फङ्सन बाई एच गरेर निकाल्न सकिहाल्छ। ल, अनि अनसर्टेनिटी प्रिन्सिपल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ we cannot know the both the position and speed of a particle such as photon. यो चाहिँ हामीले चाहिँ एकुरेटली चाहिँ गेस गर्न सकिन्न भनेको। सो यहाँ स्पिड भन्दा पनि तिमीले चाहिँ मोमेन्टम लेख होइन, किनकि स्पिड पनि हुन त हुन्छ तर नहुने होइन, तर चाहिँ स्पिड भन्दा पनि तिमीले मोमेन्टम लेखेर आयो भने मिल्छ है त। ल।